हाम्रो भएन, यस्तो हावा कुरा गर्ने, झुट कुरा गर्ने, बकवास, यो खालको धेरै कमेन्टहरू आइरहेका छन्। आज चाहिँ तपाईहरुको ती जिज्ञासाहरू सबै क्लियर गर्ने हिसाबले यो भिडियो लिएर आएको छु। आखिर किन भएन, कसरी हुन्छ, कतिसम्म पठाउन मिल्छ, यसको क्राइटेरियाहरू के के छन्, तीनवटा क्युआर कोड मध्येमा कुन कुनमा जान्छ, कुन कुनमा जाँदैन, कारण के हो, सबै म तपाईहरुलाई विस्तृत रूपमा देखाउन गइरहेको छु, त्यो पनि प्र्याक्टिकली है त। जस्तो अब म 10 रुपियाँ पठाएर देखाउँछु है त। देख्न सक्नुहुन्छ मैले 10 रुपियाँ मात्र पठाएर देखाएँ, तपाईँले बढी पनि गर्न सक्नुहुन्छ। हेलो नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु तपाईहरु सम्पूर्णलाई। करिब 6 महिना पहिले मैले एउटा भिडियो बनाएको थिएँ कि कसरी इन्डियाबाट नेपालमा हामीले फोन पे को माध्यमबाट क्युआर कोड स्क्यान गरेर पैसा पठाउन सकिन्छ भन्ने विषयमा। त्यो भिडियो करिब 21,000 जनाले हेर्नुभयो। अहिले पनि कमेन्टहरू निरन्तर आइरहेका छन्, हाम्रो भएन, यस्तो हावा कुरा गर्ने, झुट कुरा गर्ने, बकवास, यो खालको धेरै कमेन्टहरू आइरहेका छन्। त्यति बेला मैले थोरै जानकारी मात्र दिएको थिएँ। आज चाहिँ तपाईहरुको ती जिज्ञासाहरू सबै क्लियर गर्ने हिसाबले यो भिडियो लिएर आएको छु। आखिर किन भएन, कसरी हुन्छ, कतिसम्म पठाउन मिल्छ, यसको क्राइटेरियाहरू के के छन्, सबै कुराहरू म तपाईहरुलाई विस्तृतमा बताउन गइरहेको छु। जस्तो म तपाईहरुलाई उदाहरणको लागि एउटा कुरा सम्झाउँ, कुनै पनि हामीले ब्याङ्क अकाउन्ट खोल्ने बेला, जस्तो हामीले नर्मल युजको लागि सेभिङ अकाउन्ट खोलिन्छ भने चाहिँ ठुलो ठुलो ट्रान्जेक्सन गर्नको लागि, व्यापार बिजनेस गर्नको लागि करेन्ट अकाउन्ट खोलिन्छ है त। करेन्ट अकाउन्ट र सेभिङ अकाउन्ट फरक हो। जस्तो तपाईले सेभिङ अकाउन्टबाट धेरैभन्दा धेरै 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 ट्रान्जेक्सन गर्नुभयो भने चाहिँ तपाईहरुलाई समस्या हुन सक्छ, तर करेन्ट अकाउन्टबाट गर्नुभयो भने चाहिँ त्यस्तो समस्या हुँदैन। जस्तो तपाईहरुले मानौ एउटा ठुलो कम्पनी होला, त्यसमा सयौँ हजारौँ मान्छेहरूले काम गर्लान् अनि महिना महिनाको स्यालेरी चाहिँ उनीहरूको खातामा चाहिँ कम्पनीले राखिदिन्छ। त्यो बेला सेभिङ अकाउन्टबाट ट्रान्जेक्सन भएको हुँदैन, त्यो भनेको करेन्ट अकाउन्टबाट हुन्छ। ठुलो ठुलो व्यापार व्यवसाय गर्नको लागि, त्यो कारोबार गर्नको लागि करेन्ट अकाउन्टको प्रयोग हुन्छ। हो त्यस्तै नेपालमा पनि हामीले पैसा त पठाउन चाह्यौँ क्युआर कोड स्क्यान गरेर, तर त्यो क्युआर कोडमा पनि दुई थरीको क्युआर कोड हुन्छ। देख्नाले त एकै खालको देखे पनि त्यसमा फरक हुन्छ। कस्तो फरक भन्दा, जस्तो नेपालको क्युआर कोड हामीले यहाँ त मगायौँ, स्क्यान गर्छौँ, हुँदैन। कारण के भन्दा हामीले नर्मल युजको लागि बनाइएको पर्सनल क्युआर कोडमा जाँदैन। जस्तो मान्नुहोस् इक्जाम्पलको लागि एउटा दोकानमा, पसलमा हैन, कुनै पनि होटेलमा त्यो एउटा चाहिँ बिजनेसको लागि क्युआर बनाइएको हुन्छ, मर्चन्ट बिजनेस क्युआर कोड भनेको हुन्छ, त्यो चाहिँ त्यसमा मात्रै हुन्छ हालैलाई चाहिँ। अब पछि सबैमा हुन सक्ला, त्यो पछि कुरा हो। तपाईहरुले नबुझ्नु भएको, अकमकिनु भएको कारण चाहिँ मुख्य कारण यो छ है त। जस्तो हामीले नेपालमा पठाउन लाग्यौँ, नर्मलमा गर्नुभयो भने चाहिँ हुँदैन, तर कुनै पनि व्यापार व्यवसायको लागि खोलिएको बनाइएको क्युआर कोड हुन्छ, त्यसमा चाहिँ जान्छ। तपाईहरुलाई अझ म सजिलो पार्नको लागि मैले मेरो हातमा तीनवटा क्युआर कोड लिएर आएको छु है त। यो तीनवटा क्युआर कोड मध्येमा कुन कुनमा जान्छ, कुन कुनमा जाँदैन, कारण के हो, सबै म तपाईहरुलाई विस्तृत रूपमा देखाउन गइरहेको छु, त्यो पनि प्र्याक्टिकली है त। यति बेला मेरो हातमा तीनवटा क्युआर कोड छ है त। जस्तो म तपाईहरुलाई देखाउन चाहन्छु, कोहलपुर हाम्रो गेस्ट हाउस भनेर एउटा क्युआर कोड छ। त्यसै गरी अर्को छ एकजना मेरो साथीको उमेश गेवाली भनेर, यो चाहिँ पर्सनल क्युआर कोड छ। त्यसै गरी अर्को छ मन्सी बुढा नास्ता पसल भनेर तीनवटा क्युआर कोड चाहिँ मेरो हातमा छ। तपाईहरुलाई म विस्तृत रूपमा सम्झाउनको लागि, बुझाउनको लागि, तपाईहरुको त्यो जुन कन्फ्युज डाउट क्लियर गर्नको लागि मैले तीनवटा क्युआर कोड लिएर आएको छु। पछि स्क्यान गरेर पनि देखाउने छु है त। अब म तपाईहरुलाई धेरै बताउन चाहेन, अब म मोबाइलको स्क्रिनतर्फ लगेर सबै विस्तृत कुराहरू तपाईहरुलाई म देखाउन गइरहेको छु, कसरी गर्ने, किन भएन, हरेक कुराहरू। आउनुहोस् अब मोबाइलको स्क्रिनतर्फ सबै कुराहरू देखाउन गइरहेको छु। अनि भर्खरै देखाएको यो क्युआर कोड पनि स्क्यान गरेर देखाउँछु अनि पठाएर पनि देखाउँछु है त नेपालमा। यति बेला देख्न सक्नुहुन्छ म मोबाइलको स्क्रिनमा आइसकेको छु। फोन पेलाई ओपन गरिहाल्छु। त्यसपछि माथि देख्न सक्नुहुन्छ देब्रे साइडको कुनामा प्रोफाइल देखाउँछ, यहाँनिर ओके गर्नुहोस्। त्यसपछि अलिकति तल स्क्रोल गर्नुहोस्। त्यसपछि यताउता दायाँ बायाँ कहीँ पनि ओके नगरिकन इन्टरनेसनल भनेको छ, auto pay international UPI setting भनेको छ, इन्टरनेसनलमा ओके गर्नुहोस्। त्यसपछि तपाईको जति पनि ब्याङ्क अकाउन्ट लिङ्क गर्नुभएको छ फोन पेमा सबै देखाउँछ। मेरो चाहिँ दुईवटा अकाउन्ट भएको छ, यहाँनिर देखाइरहेको छ। एउटा चाहिँ मैले एक्टिभ गरिसकेको छु, अर्को चाहिँ एक्टिभ छैन। तपाईहरुलाई देखाउनको लागि अब म एक्टिभ गर्छु है त। अब सबैभन्दा पहिले हामीले के गर्नुपर्छ भन्दा युपिआई इन्टरनेसनल गर्नको लागि अर्थात् नेपालको क्युआर कोडमा स्क्यान गरेर पठाउनको लागि यहाँनिर हामीले सुरुमा एक्टिभ गर्नुपर्ने हुन्छ। एउटा डिएक्टिभेट देखाएको छ, एउटा एक्टिभ देखाएको छ है त। एक्सिस ब्याङ्कको चाहिँ मैले एक्टिभ गरेर देखाउन गइरहेको छु तपाईहरुलाई।
जस्तो एक्टिभमा ओके गर्नुहोस्, केही पनि गर्नु परेन। जस्तो यसपछि तपाईँले पेमेन्ट गर्नको लागि बनाउनु भएको डिजिट पिन हुन्छ है त, एमपिन हुन्छ, त्यो हानेर तपाईँले यहाँनिर एक्टिभ गर्नुहोस्। यहाँनिर भइसकेको छ, UPI international is active from आजको मिति जस्तै सेप्टेम्बर 9 2024 अनि डिसेम्बरको 7 तारिकसम्म फर अल सपोर्टेड कन्ट्रिज भनेको छ है त। यो भनेको अब केही सीमित समयको लागि मात्र हुँदो रहेछ, त्यसपछि फेरि हामीले पछि एक्टिभ गर्नुपर्ने हुन्छ। अब यति बेला हाम्रो इन्टरनेसनल युपिआई एक्टिभ भइसकेको छ, देख्न सक्नुहुन्छ दुईटै हाम्रो यहाँनिर एक्टिभ भइसकेको छ। अब यसलाई डिएक्टिभेट पनि गर्न सक्छौँ। अब यति भइसकेपछि अब हामीले सिधै पेमेन्ट गर्न सक्छौँ, पठाउन सक्छौँ है त। जस्तै हामीले इन्डियामा कुनै पनि क्युआर कोडलाई स्क्यान गरेर पठाउँछौँ, त्यही हो तरिका, केही पनि फरक छैन। अब यसको बारेमा केही मोटामोटी कुराहरू बुझ्न चाहनुहुन्छ भने दायाँ हातको माथि देख्न सक्नुहुन्छ, यहाँ क्वेसन मार्क देखाएको छ, यहाँनिर क्लिक गर्नुहोस्। यसको बारेमा थप जान्नुहोस्, बुझ्नुहोस्, के के छ यसको क्राइटेरियाहरू, तरिकाहरू, के कसो भन्ने कुराहरू सबै यहाँनिर देखाएको छ है त। जस्तो अब यहाँनिर देख्न सक्नुहुन्छ, केही छोटोमोटो बुझौँ, what is UPI international on PhonePe भनेको छ, यसमा क्लिक गर्नुहोस्। अहिले हालैलाई चाहिँ केही देशहरूमा मात्रै यो सुविधा छ, जस्तै currently you can make UPI international payment in the following countries भनेको छ। UAE, Singapore, Bhutan, Sri Lanka, Nepal, France, यी देशमा मात्रै हामीले चाहिँ पेमेन्ट गर्न सक्छौँ। यो कुरा बुझ्नुहोस् अनि ब्याक गर्नुहोस्। त्यसपछि देख्न सक्नुहुन्छ how do I active UPI international भनेको छ। यो भनेको मैले तपाईँहरूलाई अघि देखाइसकेँ कसरी चाहिँ युपिआई इन्टरनेसनललाई हामीले एक्टिभ गर्ने भन्ने तरिका त्यही हो, त्यसमा अरू केही नयाँ कुरो छैन है त। अनि त्यसपछि अर्को तेस्रोमा देख्न सक्नुहुन्छ why I am unable to see the option to active UPI international भनेको छ। अब सबै ब्याङ्कले सपोर्ट नगर्ला, यहाँनिर देख्न सक्नुहुन्छ you may not see the option if your bank does not support UPI international payment, you can contact your bank for information भनेको छ। सबै ब्याङ्कहरूले चाहिँ यो सपोर्ट नगर्ला, तपाईँकोले गर्दैन भने चाहिँ एकचोटि ब्याङ्कमा सोधपुछ गर्नुहोला भनेको छ। अहिले म तपाईँहरूलाई पनि देखाउन गइहाल्छु अरू कुन कुन ब्याङ्कहरूले सपोर्ट गर्छ भनेर है त। जस्तो देख्न सक्नुहुन्छ रिलेटेड क्वेसन भनेर तल which bank currently support UPI international payment भनेको छ, यसमा क्लिक गर्नुहोस्। अब यहाँ देखाएको छ हेर्नुहोस् है, यतिका ब्याङ्कहरूको नाम देखाएको छ। यदि यी ब्याङ्कहरूमा तपाईँको खाता छ भने चाहिँ बल्ल तपाईँले नेपालमा पैसा पठाउन सक्नुहुन्छ है त। HDFC bank, Axis bank, ICICI bank, State Bank of India, Kotak Mahindra bank, Punjab National Bank, Bank of Baroda, Union Bank of India, Canara Bank, Indian Bank, Central Bank of India, IndusInd Bank, UCO Bank, Karnataka Bank, DBS Bank, AU Small Finance Bank, Indian Overseas Bank, धेरै ब्याङ्कहरूको नाम देखाएको छ। यी ब्याङ्क मध्येमा कुनै न कुनै मध्ये तपाईँको चाहिँ अकाउन्ट हुनु पर्यो। यो चाहिँ मोटामोटी बुझ्नुहोस्। त्यसपछि ब्याक आउनुहोस्। ब्याक आइसकेपछि जस्तो चाहिँ how do I make UPI payment international भनेको छ, यो तरिका नै हो, जस्तै हामीले इन्डियामा गर्छौँ त्यही नै हो। अघि मैले सुरुमा भनेको थिएँ नि, एउटा मुख्य कुरो चाहिँ तपाईँहरूले यहाँ ध्यान दिनुपर्ने हुन्छ है त। यो चाहिँ पेमेन्ट गर्ने तरिका देखाएको छ। How do I make UPI international payment भनेको छ, to make a UPI international payment भनेको छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँहरूले पनि ट्राई गर्नुभयो होला भिडियो हेरिसकेपछि अथवा हेर्नुभन्दा पहिले पनि तपाईँको भएन होला। किन भएन भन्ने कुरो यहाँ महत्त्वपूर्ण कुरो यहाँ छ है त। Scan the PhonePe merchant QR code भन्यो है त। ध्यान दिनुपर्ने कुरा छ। कस्तो क्युआर कोड भन्यो यसले? मर्चन्ट्स क्युआर कोड भन्यो। Scan the PhonePe merchants QR code भन्यो। जस्तो व्यापार व्यवसाय गर्नको लागि बनाइएको अलग क्युआर कोड हुन्छ। यो चाहिँ म तपाईँहरूलाई पनि अघि गरेर देखाउने छु। देख्नलाई त एकै खालको क्युआर कोड हुन्छ, जस्तो हाम्रो पनि हुन्छ, नर्मल व्यक्तिगत क्युआर कोड हुन्छ, त्यसमा जाँदैन। जस्तो व्यापार व्यवसाय गर्नको लागि खोलिएको बनाइएको बिजनेस मर्चन्ट अकाउन्टमा मात्रै जान्छ। यो कुरा बुझ्नुपर्ने हुन्छ। Enter the amount, note the total amount payable will be displayed in the both local and currency, Indian currency भनेको छ। जस्तो अब हामीले कति पठाउन चाहेको त्यो चाहिँ टाइप गर्नु पर्यो। टाइप गरिसकेपछि नेपाल इन्डियाको दुवै करेन्सी देखाउँछ भनेको छ। तरिका त्यही हो। अनि tap to pay, enter the UPI PIN, सक्यो, यति हो, भइहाल्यो।
समस्या छैन, म त्यो गरेर देखाउने पनि छु तपाईहरुलाई। अरू थप कुराहरू बुझ्न चाहनुहुन्छ भने तल धेरै अप्सनहरू देखाएको छ, यहाँनिर पनि क्लिक गरेर अरू पढ्न बुझ्न सक्नुहुन्छ। धेरै कुराहरू मैले तपाईहरुलाई देखाएन, बोलेन, अलिकति मुख्य मुख्य कुराहरू मात्र देखाएँ। जस्तो यति भइसकेपछि त फेरि अब पठाउँदाखेरि पैसा चार्ज पनि लाग्ने होला, फ्रीमा त जाँदैन होला भन्ने पनि तपाईहरुलाई त्यो खालको डाउट हुनसक्छ। जस्तै मान्नुहोस् यहाँ देख्न सक्नुहुन्छ, are there any charges applicable for UPI international payment भनेको छ, यसमा ओके गर्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ, yes you will have to pay a forex fee for all UPI international payment, this is a fee charged by your bank for processing international payment भनेको छ है त। यति उति भनेको छैन। अब ब्याङ्क तपाईँको कुन ब्याङ्कमा खाता छ, ब्याङ्कको खाता अनुसार चाहिँ चार्ज लाग्छ भनेको छ है त। अब यसपछि अब हामी जाउँ सिधा अब पठाउनको लागि है त। अब तरिका उयो जस्तै हामीले इन्डियामा कुनै पनि लोकल दोकानहरूमा गएर क्युआर कोड स्क्यान गरेर पठाउँछौँ, तरिका त त्यही हो, फरक त केही पनि छैन। बस हामीले के गर्नु पर्यो, युपिआई इन्टरनेसनललाई मात्रै एक्टिभ गर्नुपर्ने थियो। तर मैले अरू थप कुराहरू पनि तपाईँहरूलाई यहाँनिर देखाएँ, तपाईँले पनि अझ बुझ्न चाहनुहुन्छ भने पनि बुझ्नुहोला है त। अनि मैले ब्याक गरेँ। ब्याक गरिसकेपछि अब क्युआर कोडलाई स्क्यान गर्नको लागि म माथि यसमा ओके गर्छु है त। ओके गरिसकेपछि अब हाम्रो क्युआर कोड स्क्यान गर्नको लागि क्यामेरा ओपन भयो। अघि मैले तपाईँहरूलाई भनेको थिएँ मसँग दुई तिनवटा क्युआर कोड छ, कस्तो कस्तोमा हुन्छ कस्तो कस्तोमा हुँदैन भन्ने कुरा तपाईँहरूलाई म यहाँ देखाउँछु है त। पहिले मैले एउटा क्युआर कोड छ यहाँनिर यो देखाउँछु। यो चाहिँ मेरो साथीको क्युआर कोड हो, पर्सनल क्युआर कोड हो है त। मैले नेपालबाट मगाएर यहाँ चाहिँ प्रिन्ट गरेर निकालेको छु तपाईँहरूलाई सजिलै बुझाउनको लागि। अब उमेश गेवाली मेरो साथीको नाम हो, उसले दिएको यो चाहिँ उसको पर्सनल क्युआर कोड हो। अब मैले यसमा गर्न थालेँ भने चाहिँ हुँदैन है त। क्युआर कोड देख्नलाई त सबै उस्तै उस्तै हुन्छ, तर सबैमा हुँदैन। मैले अघि पनि भने पटक पटक पर्सनल नर्मल क्युआर कोडमा हुँदैन, व्यापार व्यवसाय गर्नको लागि खोलिएको बनाइएको बिजनेस मर्चन्ट्स अकाउन्टमा मात्रै हुन्छ भनेर। यो चाहिँ पर्सनल अकाउन्ट भएको हुनाले यसमा हुँदैन। अब म तपाईँहरूलाई देखाउन गइरहेको छु, हेर्नुहोस्, देख्न सक्नुहुन्छ। तपाईँको पनि यस्तै आयो होला है त। Unable to scan QR, there is a temporary technical issue, please try again भन्यो, यसमा चाहिँ हुँदैन। अब म तपाईँहरूलाई फेरि अर्को क्युआर कोड स्क्यान गरेर देखाउन गएको छु है त। जस्तो म सुरुमा छोप्छु हातले है त। यहाँनिर चाहिँ अर्को क्युआर कोड छ, यो चाहिँ सजिलै हुन्छ। नाम देखाउन गइरहेको छु म सबैभन्दा पहिले, कोहलपुर हाम्रो गेस्ट हाउस प्राइभेट लिमिटेड भनेर एउटा चाहिँ क्युआर कोड छ। यो भनेको व्यवसाय गर्नको लागि बनाइएको क्युआर कोड हो। जस्तो कुनै पनि इन्डियन टुरिस्ट नेपालमा जान्छ, लजमा बस्छ, खान्छ अथवा कुनै पनि दोकानबाट सामान किन्छ, उहाँ चाहिँ उसले यसरी क्युआर कोड स्क्यान गरेर गर्न सक्ने भयो। तर हामीले इन्डियाबाट नेपालमा पैसा पठाउनको लागि त्यति उपयुक्त छैन, यसरी बुझ्यौँ हामीले। अब यसलाई मैले हात हटाएँ भने चाहिँ तुरुन्त स्क्यान हुन्छ अनि यसको डिटेल पनि आइहाल्छ। हेर्नुहोस् है त, देख्न सक्नुहुन्छ कोहलपुर हाम्रो गेस्ट हाउस प्राइभेट लिमिटेड भनेर आयो। अनि यहाँनिर अब पैसा पठाउनको लागि इन्टर गर भनेर पनि अप्सन आयो। अब हामीले कतिसम्म पठाउन सकिन्छ भन्ने कुरो एक्ज्याक्टली मैले पनि गरेको छैन, कमसेकम 40-50 हजार मजाले बन्छ होला। तपाईँले देख्न सक्नुहुन्छ। अहिले मैले मानौँ ब्याक आएर देखाउँछु, जुन क्युआर कोड स्क्यान गरेर मैले तपाईँहरूलाई देखाएँ, स्क्यान गर्दाखेरि धेरै पठाउन मिल्छ, तर जस्तो तपाईँले फोटो मात्र खिच्नु भएको छ, तपाईँको ग्यालरीमा छ भने फोटो अपलोड गरेर चाहिँ हुँदैन। जस्तो मानौँ मैले अघि तपाईँलाई देखाएको थिएँ, तिनवटा क्युआर कोड देखाएको थिएँ, तिनवटालाई म यहाँ देखाउँछु। जस्तो एक्जाम्पलको लागि मैले एउटा क्युआर कोडलाई चुज गर्छु है त। यहाँनिर देख्न सक्नुहुन्छ एउटा चाहिँ मन्सी बुढा नास्ता पसल भनेर मसँग एउटा क्युआर कोड थियो। अब यहाँनिर मैले 2000 भन्दा बढी टाइप गरेँ भने चाहिँ त्यो दिँदैन है त। जस्तो 2500 टाइप गरेँ, 25,000, त्यसपछि प्रोसिड टु पे ओके गरेँ, ओके गरेँ। त्यसपछि देख्न सक्नुहुन्छ यहाँनिर you can pay up to 2000 with QR code via gallery for more pay with mobile number or scan QR भन्यो। मतलब हामीले चाहिँ मोबाइलमा भएको फोटोलाई स्क्यान गरेर सिधै गर्दाखेरि 2000 मात्र पठाउन सक्छौँ, तर तपाईँसँग साथमा कुनै पनि मोबाइलमा अथवा प्रिन्ट गरेको क्युआर कोड हुनु पर्यो। त्यो भएपछि चाहिँ तपाईँले धेरै पनि पठाउन सक्नुहुन्छ। जस्तो फेरि म तपाईँलाई देखाउन गइरहेको छु, यो चाहिँ यसलाई स्क्यान गरेँ, स्क्यान गरिसकेपछि यहाँनिर यसरी आउँदैछ। अब मैले जति हाने पनि फेरि यहाँ पैसा यो पठाउन मिल्ने हुन्छ। जस्तो मानौँ एक्जाम्पलको लागि ल मैले 40,000 हाने, 40, अनि त्यसपछि प्रोसिड पे, नेपालको 40,000, इन्डियाको 25,000, अनि प्रोसिड टु पे गर्छु, ओके गर्छु।
त्यसपछि यहाँनिर युपिआई पिन हान्ने आउँछ। मलाई पठाउनु त छैन, यहाँनिर पिन हान्ने हो भने चाहिँ नेपालमा पैसा गइहाल्छ, समस्या भएन। मैले तपाईँलाई देखाउनको लागि 10 रुपियाँ मात्रै पठाएर देखाउँछु है त, किनकि मैले अरू माध्यमबाट पठाइसकेँ, अहिले खासै मसँग पैसा पनि छैन, पठाउनु पर्ने आवश्यक पनि छैन र एउटा यो चाहिँ मेरो अन्त्यको साथीको भएर मैले यसमा पठाउन चाहन्न। जस्तो अब म 10 रुपियाँ पठाएर देखाउँछु है त, 10 अनि इन्डियाको 6.25 रुपियाँ, प्रोसिड टु पे अनि पे गर्नु, इन्डियाको सेम तरिका हो। अनि यसपछि चाहिँ तपाईँको एमपिन हान्नुहोस्। देख्न सक्नुहुन्छ मैले 10 रुपियाँ मात्र पठाएर देखाएँ, तपाईँले बढी पनि गर्न सक्नुहुन्छ। कोहलपुर हाम्रो गेस्ट हाउस प्राइभेट लिमिटेडमा मैले चाहिँ 10 रुपियाँ पठाएर देखाएको छु। हो, यसरी तपाईँहरूले पठाउनु पर्ने हुन्छ। अब धेरै कुराहरू मैले अगाडि पनि बताइसकेँ, किन तपाईँहरूको मिलेन, कसरी मिल्दो रहेछ, के के गर्नुपर्ने रहेछ भन्ने कुरा पक्कै पनि तपाईँहरू क्लियर हुनुभयो होला जहाँसम्म मलाई विश्वास छ। आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला।